गर्नु हुँदैन, मालिकले श्रमिकहरूलाई हेलचक्राइ गर्नु हुँदैन। र आज कतिवटा कमानहरूमा त्यो श्रमिकको दर्द बुझ्ने, बोध बुझ्ने मालिकहरू पनि रहेछन्। श्रमिकहरूको जिच्चा त्यसलाई पनि युनियनहरूले नकारे पश्चात नकारे।
कसकोमा कागज छ त्यो?
होइन, 15%को कुरा भयो।
अन्त 15% 5% हामीले मान्दैनौँ, त्यसले गर्दा यो रयाली हो र श्रमिकहरू यसमा खुसी छैन। हामी one time bonus, one payment है, 20% बोनस भनेर हामीले भनेका छौँ। अनि आजको यो रयाली बोनसको लागि मात्रै होइन, एक नम्बर बोनस हो, दोस्रो नम्बर मिनिमम वेज। जो मिनिमम वेज चाहिँ 2014 देखिको आन्दोलन गरेर 17 पल्ट मिटिङ भयो, तर राज्य सरकारले घोषणा गर्न सकेन। तर राज्य सरकारले आफ्नो फोर्समा घरि 10 रुपियाँ 15 रुपियाँ बढाउने कुरा गर्छ र राज्य सरकारको हस्तक्षेपले नै यो बोनस पनि टुक्रिएको र यो सरकारको हस्तक्षेपकै विरुद्धमा चाहिँ आज सरकार र मालिकको मिलीभगतको विरुद्धमा चाहिँ आज जोइन्ट फोरम सडकमा उत्रेको।
दाजु, जस्तै कतिवटा तिनधारिया टी गार्डन भयो, उनीहरू किन डिटिएमा छैन र उनीहरूले एकैचोटि 20% दियो र कम्ती छ उनीहरूको, 150 जना कि 160 जना खालि छ होइन, उनीहरूले त दियो, तर रेस्टले चाहिँ भोलिदेखिको 15% हिसाबले दिन्छु भन्दैछ। र यसको अगाडि पनि अब ट्रेड युनियन, प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनले पनि तपाईँको यसलाई मिनिस्टरलाई लेखिसकेको छ, लेबर डिपार्टमेन्ट, त्यहाँबाट पनि इफेक्ट भएको छैन। त तपाईँलाई के लाग्छ यो नै कतिको इफेक्ट हो?
होइन, यो हामीले इफेक्ट गर्नुकै लागि गरेको। उहाँको 15 र 5% हामी बोनस मान्दै मान्दैनौँ जोइन्ट फोरमले, र अझै बृहत रूपमा आन्दोलन गर्दै जान्छौँ। 15% 5% हामी मालिकहरूलाई चेतावनी दिँदैछौँ। यहाँबाट आज सडकमा उत्रेको छौँ, भोलि मालिकहरूको कोठी कोठी बङ्गलो बङ्गलो जोइन्ट फोरमले घेर्छौँ यदि यो पुरा भयो भने। र हामी उहाँलाई अहिले नै आह्वान गर्दैछौँ, तपाईँहरूले 20% बोनस वान टाइम दिनुपर्छ, बास त्यति हो।
दाजु, दसैँ त आयो, दसैँ त स्टार्ट पनि भइसक्यो। तपाईँ कतिजना लास्ट इयर पनि त्यस्तै भएको, 5 इयर्सदेखिको 15 + 5 थाप्नुहुन्छ, त्यति बेला तपाईँहरूले पनि यस भन्नुभएको, त्यति बेला पनि आन्दोलन त्यसो भएन होइन है, तर लास्टमा त थाप्नु भयो नि त।
यस गरेन भाइ, हामीले त्यो यस गरेन,
तर योपालि
थाप्नु त हामीले थाप्ने होइन नि, श्रमिकले थापेको। तर यसपालि होइन, यसपालि श्रमिकहरू त्यो थाप्ने मुडमा छैन।
श्रमिकहरूले योपालि पनि थाप्यो भने
हामी भन्छौँ नथाप्नु, दुई किस्ती बोनस ट्याकै नथाप्नु। त्यसको लागि हामी लड्नुको लागि मैदानमा उत्रेका छौँ र हामीलाई साथ दिनुहोस्। योपालि बोनस दुई किस्ती हुँदैन, एकै किस्तीमा दिनुपर्छ। बरु एक सालको दसैँ मनाउँदा हामीलाई केही फरक पर्दैन, नमनाउँदाखेरि हामी दसैँ नमनाउँदा पनि हुन्छ। मेरो नानीले एकताल लुगा नलाउँदा केही पनि हुँदैन। र यो जुन मालिक र सरकारको मिलीभगतको अत्याचार छ, यो अत्याचारलाई चाहिँ हामीले रोक्नुपर्छ।
दाजु, यसको डेडलाइन कहिलेसम्म दिनुहुन्छ तपाईँहरू?
र हामी सबै डेडलाइन त 28 भन्दैछ, 28-29 भित्रमा यिनीहरूले एकै किस्तीमा 20% गरेर बोनस हालेको हुनु।
अब 28मा हाल्छ भन्दैछ है, तर पनि हालेन भने चाहिँ के स्टेप हुन्छ तपाईँ?
हालेन भने हाम्रो आन्दोलन अझै बृहत रूपमा जान्छ। यो सडकमा छौँ।
दसैँ मुखमा आयो, त्यति बेला के आन्दोलनमा के तपाईँलाई सपोर्ट दिन्छ यो टी गार्डनकोहरूले, वर्कर्सहरूले?
होइन, दसैँमा किन दिँदैन? दिन्छ, दिन्छ। वर्करमाथि हाम्रो पूर्ण विश्वास छ, उहाँहरूले सपोर्ट दिन्छ। दसैँ मनाउने छुट्टीमा हामी मनाउँछौँ, हामी दुःख सुख, तर दसैँ सकेर त काम लाग्छ नि त। फर्स्ट प्लसमा चाहिँ यसपालि चाहिँ मालिकहरूले याद गर्नु, फर्स्ट प्लसदेखि चाहिँ आन्दोलन जोइन्ट फोरमको तीव्र हुन्छ। त्यति बेला चाहिँ हामीलाई दोष नदिनु। बहुत अत्याचार भयो बगानमा, रोजी छैन, केही छैन।
यो कोभिड रिलिफ फन्ड के छ तपाईँको स्ट्यान्ड?
कोभिडको रिलिफ फन्ड, रिलिफ फन्डको विषयमा हामीले क्लियर भनिदिएका छौँ, यो रिलिफ फन्ड श्रमिकहरूलाई दिनुको लागि उठाएको हो र श्रमिकहरूलाई तुरन्तै प्रदान गर्नुपर्छ।
होइन, यो बोनस त तपाईँको 15%ले पसिसक्यो त, त्यो चाहिँ के गर्ने?
त्यो
एकाउन्टमा पसिसक्यो नि अक्स टी स्टेटमा।
त्यही त त्यसको विरोध गर्दैछ।
त्यसलाई
अक्समा अहिले आन्दोलन हुँदैछ, मलाई थाहा छ, यहाँ अक्सको साथीहरू पनि छ, आन्दोलन हुँदैछ, हामी थाप्ने पक्षमा छैनौँ।
दाजु, भर्खर तपाईँले भन्नुभयो कि दसैँको टाइममा दसैँ जब आउँछ त्यति बेला हामी दसैँ मनाउँछौँ, एकतर्फ भन्नुहुँदैछ दसैँ पनि हामी मनाउँदिनँ, आन्दोलन गर्छु, फेरि दसैँ पनि मनाउँछु भने यो त अलिक क्लियर गरिदिनुहोस् न।
होइन हो, दसैँमा हामी बोनस नथापी पनि दुःख सुख जे जति जसो त्यसो त हामी त गर्छौँ गर्छौँ, त्यो त सधैँ गरिरहेकै हो। दसैँ जान्छ, केही छैन, तर दसैँ पछाडि त बगान खोलिन्छ नि त, आन्दोलन त फेरि सुरु हुन्छ नि।
दाजु, सोझै भन्नुपर्दाखेरि दुई किस्तीमा दियो भने चाहिँ तपाईँले बोनस बाइकआउट गर्नुहुन्छ?
त्यसो बाइकट हाम्रो बाइकट चाहिँ आजको प्रोग्राम यहाँदेखि रयाली डिएमसम्म छौँ।
आजको प्रोग्राम के छ यहाँदेखि? हजुर।
अन्त डिएमलाई गएर हामी थ्रु डिएम मुख्यमन्त्रीलाई पत्राचार गर्नेछौँ है, बोनसको निम्ति मिनिमम वेज धरनाहरू छ हाम्रो है एकछिन, अनि यो रयाली चाहिँ त्यहाँसम्म जानेछ।
के धरना?
छ, त्यो बारे के छ तपाईँको प्रतिक्रिया?
त्यो गार्डनको मालिकहरूलाई हामी धन्यवाद दिन्छौँ जोइन्ट फोरमको पक्षबाट। यसरी नै उनीहरूले श्रमिकहरूको जुन स्थिति छ त्यसलाई बुझेर भविष्यको जति पनि अब उयसहरू छ है, पाउने सहुलियत छ, त्यो दियो।
यो दार्जिलिङको नामी रेस्टुरेन्ट ग्लेनेरिजले ब्लड टी क्याम्पेनिङ गरिरहेको छ, दार्जिलिङ टी सेल नगर्ने, यसमा के छ तपाईँको रियाक्सन?
एकदम राम्रो हो, किनभने दार्जिलिङको चिया बेचेर मान्छे करोडपति हुन्छ, अरबपति हुन्छ, तर दार्जिलिङको चिया खाने जुन उब्जाउने मजदुरको हालत कस्तो छ अहिले। र यो जुन बाइकट गर्नुभएको छ, हामी अजयजीलाई धेरै धन्यवाद दिन्छौँ। उहाँले हाम्रो आन्दोलन पनि सपोर्ट गर्नुभएको छ है, उहाँको हामी आभारी छौँ होइन। अनि दार्जिलिङको चिया चाहिँ बरु भरसक त दार्जिलिङको प्रत्येक स्टलहरूले पनि बेच्नु छोड्नुपर्छ अलिक दिनको लागि।
तपाईँहरूमाथि एउटा आरोप छ नि, तपाईँहरू वार्ता चाहिँ बोयकट गर्ने, तर 20% बोनसको मागमा एकै मुष्टमा दिनुपर्छ भने चाहिँ रयाली गर्ने भन्ने नि, तपाईँहरू प्रेजेन्ट भएको भए।
हामीले वार्ता बाइकट होइन, वार्तामा चाहिँ हामी अंशग्रहण नगर्ने, किनकि त्यो सिलगढी डागापुरमा बोलाएको। जिटिएमा लेबर डिपार्टमेन्ट अहिले छ, जिटिए एउटा सेल्फ गभर्मेन्ट हो। अनि जिटिएमा नराखेर, जिटिएकोमा यो दार्जिलिङको 87वटा टी गार्डनको कुरा नराखेर चाहिँ किन सिलगढीमा राखिन्छ भन्ने चाहिँ हाम्रो भनाइ। र जिटिएमै राख, जिटिए क्षेत्रमा डिटिएमा राख्नुपर्छ, तब मात्र हामी जान्छौँ भन्ने हामीले भनेर चाहिँ हामी नगएको बाइकट गर्छौँ।
Thank you.
बिचरा सिपिआर खै अझै दाजु,
बेसी जाम नदेखि त है।
खै अझै हाइफाई छ, कसले मान्छ अझै दाजु चाहिँ खै हो,
आउँदैछ आउँदैछु अघि।
पर हो रहेछ। खै मोर्चा
घर गयो अरे। अँ नि
त्यही त मजा लाग्दैछ हौ। अब यिनीहरूकै फेरि जुम गरेर हेरेछ। एकछिन अलिकति हटिदिन्छ, अलिकति हटिदिनुहोस्, अलिकति हटिदिनुहोस् न ल। झन्डा अलिकति बिस्तारै हटाउनु।
किस्ती बोनस मान्दैनौँ, शोषित श्रमिकलाई न्याय देऊ।
डिएम को जान्छ डिएम भयो त नि खै यो म यो हेर्थेँ मोर्चा
घर गयो अरे हौ।
छैन हो।
ए पछाडि छ, आइपुगेको छैन नि।
जानुहुन्छ तल
के
जाउँ न, जाउँ अगाडि जाउँ।
ए
मोर्चा खै, मोर्चा कहाँ गयो?
मोर्चा आउँदै होला।